यो सरकारलाई मैले रवि लामिछानेको सरकार, रासपाको सरकार भन्न छोडेको 3-4 महिना भइसक्यो है।
कसको सरकार हो त्यो?
100 दिन कटेपछि बालेन सरकारको 100 दिनसम्म मैले यसलाई घन्टी पार्टीको र बालेनको सरकार भन्ने गर्थेँ होइन। 100 दिन कटेपछि मैले के भन्न थालेँ भने यो बालेन सरकार पनि होइन, यो घन्टी सरकार लामिछानेको सरकार त होइन, यो बालेन सरकार पनि होइन, यो बालेन सुदन सरकार हो क्या।
हो चाहिँ कसको सरकार? ए, जोइन्टली उहाँहरूको
बुझ्नु हो नि कि नभए यदि यो बालेन सरकार हुन्थ्यो भने सुदन चाहिँ त्यो प्रतिवेदन लुकाएर गृहमन्त्रीमा फिर्ता हुनुपर्ने जरुरी थिएन।
थिएन।
जुन उनले बालेनले अगाडि पनि एक दुईवटा मन्त्री फायर गरेका थिए नि होइन, तिनीहरू त फर्केर आएनन्। गगनसँग रुख र चार तारे हुँदा पो पनि यति अहिले बबन्डार छ, गाह्रो भइरहेछ, त्यो नभएपछि के होला त होइन।
नभएपछि के होला? नेपाली कङ्ग्रेसभित्रको विवाद चुनाव अघि विशेष महाधिवेशनदेखि नै यो विवाद छ। तथापि चुनावमा उहाँहरू एक भएर जाने परिस्थिति बने पनि अन्तर्घातको गाईगुई त सुनियो नै, अन्तर्घात त भयो भन्ने नै छ। तर अहिले गएर अदालतले जब पुनरावेदन या भनौँ खास गरी यसमा चाहिँ पुनरावलोकन गर्ने एउटा फैसला आदेश गर्यो, यो यसमा चाहिँ परमादेश गर्यो, त्यसपछि भने यो विषय फेरि एकपटक चर्चामा छ। र एकातिर अदालतले पुनरावलोकन गर्ने निस्सा झिकाउने या निस्साको माग गर्नु, अर्कोतर्फ चाहिँ पार्टीका निवर्तमान सभापति शेरबहादुर देउवाको चाहिँ एक किसिमले भनौँ भने उहाँको वार्म welcome, एउटा भव्य स्वागत हुँदैछ उहाँको। भोलि हजारौँ कार्यकर्ताले उहाँको फुलमाला बाजा गाजासहित, सुदूरपश्चिमको टोली त बाजा गाजासहित आउँदैछ भन्ने सूचना हामीसँग छ। त यो स्वागत या सवारी राजा महाराजाको जस्तो गर्ने सङ्केत चाहिँ कङ्ग्रेसले देखाएको छ। त्यसमा पनि संस्थापन इतर जो विगतको संस्थापन, अर्कोतर्फ बाहिर गाईगुई रूपमा सुन्न आएको छ यो पुरै एक किसिमको मास्टर प्लानमा आउँदै हुनुहुन्छ भन्ने पनि छ, जहाँ अहिलेको संस्थापन भनिएको विशेष महाधिवेशन पक्षधरलाई काउन्टर गर्ने र गगन थापाबाट चाहिँ आधिकारिकताको प्रमाणपत्र देउवाको क्याम्पमा पुर्याउने र देउवालाई शक्तिशाली बनाउने र हिन्दू राष्ट्र राज संस्थाको विषयलाई चाहिँ अब कङ्ग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले बोक्नेसम्मको चर्चा नेपाली राजनीतिमा छ। अर्कोतर्फ यो सरकारको बारेमा पनि विभिन्न किसिमले टीका टिप्पणी छ। यो सरकार गठनको 4 महिनासम्म यो सरकारले जुन गतिमा काम गर्नु पर्थ्यो त्यो परिणाम दिन सकेन है, आलोचना व्यापक रूपमा छन्। तथापि प्रधानमन्त्रीले के भन्नुभयो भने धैर्य गर्नुहोस्, ढिलो होला तर परिणाम आउँछ, देर होगा अन्धेर नै होगा भने जस्तै यो उहाँले गर्न खोज्दै हुनुहुन्छ। ढिलो होला तर देर से आया दुरुस्त आया भने जस्तो उहाँले त्यो सङ्कल्प गरिरहनु भएको छ। अर्कोतर्फ उहाँले एउटा कमिटमेन्ट पनि गर्नुभएको छ, एउटा टिप्पणी पनि, म एक्लै भएँ, विगतमा पनि एक्लै लडेको हो, अब पनि एक्लै लडिन्छ, यो पहिलोपटक होइन। आज म यिनै सन्दर्भमा कुराकानी गर्दैछु, राष्ट्रिय राजनीति, राजसभाभित्रको विषय र खास गरी समग्र राजनीतिमा कङ्ग्रेसभित्र अब के हुनसक्छ र कङ्ग्रेसको राजनीतिको सिनेरियोले देशको राजनीति कतातिर जान सक्छ। म यिनै विषयमा डम्बर खतिवडासँग संवाद गर्छु। सर स्वागत छ।
धन्यवाद, नमस्कार नवराजजी,
हट इस्युमा तपाईँसँग संवाद गर्ने इच्छा थियो, पुरा भयो आज। ल बताउनुहोस् अब त्यसो भए शेरबहादुर देउवाको कमब्याक, उहाँको नेपाल फिर्ती या उहाँ स्वदेश फर्किने यो कोइन्सिडेन्ट हो कि यो प्रि प्लान्ड या प्रिपेयर्ड हो यो सबै?
धन्यवाद। यसको थोरै पृष्ठभूमिमा हामी जानुपर्छ। त्यो के हो भने नेपालमा अब जेनजी आन्दोलन भएको एक वर्ष हुन आँट्यो होइन। अब भदौ 23-24 गते अब आउन एक महिना जति बाँकी छ।
बाँकी छ।
यो एक महिनामा जेनजी आन्दोलन जुन पृष्ठभूमिमा भएको थियो एक वर्ष अगाडि, त्यो एक वर्ष अगाडिका जनअपेक्षाहरू चाहिँ उल्टो बाटोमा हिँडे। अर्थात् जेनजी आन्दोलन चाहिँ नेपालको डेमोक्रेटिक मुभमेन्टको एउटा पूरक आन्दोलन होइन। जस्तो हामी 7 साल भन्छौँ, 36 साल भन्छौँ, 46 साल भन्छौँ, जनआन्दोलन 62-63 भन्छौँ, मधेस जनविद्रोह भन्छौँ होइन। त्यस्तै एउटा डेमोक्रेसीको पूरक आन्दोलन होइन। जे जे कुरा 72को संविधानपछि हाम्रा जे जे असन्तुष्टिहरू थिए या हाम्रो लोकतान्त्रिक आन्दोलनले जहाँ जहाँ पूर्णता पाइरहेको थिएन त्यो कुरालाई जेनजी आन्दोलनपछि चाहिँ एड्रेस गरिन्छ, सम्बोधन हुन्छ र हामी एउटा मोडर्न डेमोक्रेसी, एडभान्स डेमोक्रेसीतिर जान्छौँ भन्ने चाहिँ जेनजी आन्दोलनसँग मान्छेहरूको अपेक्षा जोडिएको थियो। तर लगत्तै के भयो भने त्यसभित्र ठुलो घुसपेट भयो र त्यसको दुरुपयोग गरियो होइन। अब यो दुरुपयोग गर्ने कुरामा बालेन सरकार मात्रै होइन कि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार पनि त्यो बाटोमा हिँड्यो र त्यो कार्की सरकार र चाहिँ हाम्रो बालेन सरकार चाहिँ एउटा सत्ता हस्तान्तरणको प्रोसेस पुरा गर्ने एउटा सङ्क्रमण जस्तो मात्रै बन्यो।
अब यो सबै घटनाक्रममा राष्ट्रपति रामचन्द्र पौडेल होइन, जो नेपाली कङ्ग्रेसबाट राष्ट्रपति हुनुभयो हो, उहाँले यसलाई सबै बडो जुक्ति लगाएर भनेर चाहिँ यसलाई सामान्यीकरण गरिदिनु भयो। तर काङ्ग्रेसबाट निर्वाचित राष्ट्रपति भएको हैसियतले जेनजी आन्दोलनभित्र जुन घुसपेट र दुरुपयोग भयो यसलाई रोक्नुपर्ने होइन, उहाँको पनि कर्तव्य थियो कुनै न कुनै हिसाबले, त्यो उहाँले गर्न सक्नु भएन।
त्यो भने के सेना परिचालनको कुरा
सेना परिचालन मात्र होइन, त्यसको प्रोसेसमा क्या होइन, जस्तो हामीले यो हामीसँग थुप्रै अप्सनहरू थिए, अहिले त्यता नजाउँ, त्यो ढिलो भइसक्यो होइन। अब त्यसपछि सेनाको भूमिका पनि एक ठाउँमा विवादास्पद छ। नेपालको सेना यति नागरिकहरूको बिचमा खुलेर बहसको विषय बनेको मलाई इतिहासमा यसअघि कहिले पनि थाहा छैन। अब सेनाले बुझेको छ कि छैन, उसँग सूचना छ कि छैन, त्यो उसैले जानोस्। तर नागरिक तहमा भने चाहिँ घर घरमा, चिया पसलमा, चोकमा होइन, सारातिर नेपालको सेनाले यो के गरेको हो भन्ने खालको चाहिँ डिबेट सर्वत्र पुगेको छ।
भने त्यो देश जलिरहँदा, आगो लागिरहँदा उहाँ
त्यो मात्रै होइन, यो प्रोसेस जसरी यो जेनजी मुभमेन्ट 23 गतेबाट 24 हुनु, 24बाट सुशीला कार्की सरकार बन्नु, सुशीला कार्की सरकारबाट बालेनसम्म सत्ता आउनु, यो सारा प्रोसेसमा राष्ट्रपति र सेनाको भूमिका के हो भन्ने कुरा चाहिँ मान्छेले असाध्यै गहिरो गरी अध्ययन गरिरहेका छन् र त्यसमा नेपाली समाज चाहिँ असन्तुष्ट छ।
के गर्न सक्थ्यो र भने त्यो ठुलो विद्रोह थियो, मान्छेहरू भागाभागको अवस्थामा थियो, स्टेट फेलियर हुनुभन्दा देशै नरहने हो कि भन्ने भन्दा त ठिकठाक गऱ्यो भने।
पक्नु अब तपाईँको के भन्दा होइन, त्यो कुरा होइन, त्यो कुरा होइन। अब त्यो त यो सामान्यीकृत व्याख्या भयो तपाईँको प्रश्न होइन। मुख्य प्रश्न के थियो भने जेनजी आन्दोलनै के थियो त्यसो भए कसैले भन्नु पर्यो नि। जेनजी जस्तो 46 सालको आन्दोलन के थियो भन्दाखेरि हामी प्रष्टसँग भन्छौँ कि निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध होइन एउटा आन्दोलन थियो, एउटा जनआन्दोलन थियो र त्यसले निर्दलीय पञ्चायती व्यवस्थालाई फालेर बहुदलीय प्रजातन्त्रको स्थापना गर्यो। जनआन्दोलन 62-63 के थियो होइन, राजतन्त्र, ज्ञानेन्द्र शाहको निरङ्कुश राजतन्त्र फाल्ने र त्यसको ठाउँमा चाहिँ गणतन्त्र सहितको सङ्घीयता सहितको माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर अशान्तिलाई पनि सेटल गर्ने
जेनजी आन्दोलन के थियो लाग्छ तपाईँको चस्माले के देख्छ? कि ओली, प्रचण्ड र देउवाका विरुद्धको मात्र विद्रोह हो या उहाँहरूलाई विस्थापित गरेर बालेन रविलाई ल्याउनु?
हो। मैले सुरुमा के ठानेको थिएँ भने जेनजी आन्दोलन चाहिँ नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा पूरक आन्दोलन हो। यो 7 साल 46 साल जनआन्दोलन 62-63 भने जस्तो चाहिँ होइन।
होइन,
तर 62 त्यसको पनि 62-63 या 72को संविधानपछि पनि जे कमजोरीहरू रहे हाम्रो डेमोक्रेसीमा त्यसलाई सुधार गर्ने आन्दोलन हो भन्ने मेरो बुझाइ थियो।
बाई प्रोडक्ट।
तर घटनाक्रमले त त्यो सिद्ध गरेन अथवा त्यो बाटो हिँडेन नि त। त्यो बाटो नहिँडेपछि अहिले कुनै संवैधानिक सुधार छ देशमा? छैन। कानुनी सुधार छ? छैन। आर्थिक सुधार छ? छैन। प्रशासनिक सुधार छ? छैन। सामाजिक विभेद र सामाजिक न्यायका आन्दोलनहरूमा नयाँ कुरा भएको छ? छैन। केही नै त भएको छैन। सबै एज it is त्यही छ। बरु एउटा नयाँ क्राइसिस के आएको छ भने संविधान बाहिरबाट संसद विघटन भयो भने अबको संसदलाई पनि संविधान बाहिरबाट सडकबाट विघटन गर्न सकिन्छ भन्ने नजिर स्थापित भएको छ, होइन?
त्यो त भइसक्यो।
र अर्को कुरो के भएको छ भने त्यो यसरी सडकबाट संसद फालियो या सरकार फालियो भने त्यसको पुनरावलोकन अदालतले गर्दैन, अदालतले आत्मसमर्पण गर्छ। किन अदालतले गरेन नि त फैसला, होइन? यो त दुईटा थप झन् खतरनाक कुरा भएको छ नि त।
अदालतले गर्नु पर्थ्यो यस अर नोमा, यस अर नो, यस हो, सही हो।
गर्नु पर्थ्यो नि, यस वा नो मध्ये एउटा केही त भन्नु पर्थ्यो नि। सडकबाट या कन्स्टिट्युसनल प्रोसेस पुनर्स्थापना गर, होइन, या संसद विघटन चाहिँ यस्तो विषयमा जायज हो मध्ये एउटा त भन्नु पर्थ्यो भने जुडिसियरी पनि आफ्नो कर्तव्यबाट स्केप गर्यो, होइन?
या तिमी चुनावमा जाऊ या संसद पुनर्स्थापनामा एउटा गर्नु पर्थ्यो, जायज हो। केही पनि बोलेन।
भनेपछि यो दुईटा खतरनाक ट्रेन त जेनजी आन्दोलनपछि स्थापित भयो नि त। अब यो बिचमा मैले तपाईँलाई यता यो देउपाको क्वेसन यो कसरी जोड्दै थिएँ भने सुरुमा मान्छेले के ठान्यो भने जेनजी विद्रोह चाहिँ एउटा आन्दोलन क्रान्तिको रूपमा अगाडि बढ्छ। मलाई पनि लागेको थियो है त्यो, म ढाँट्दिनँ, होइन, थियो। तर घटनाक्रमले के देखायो भने जेनजी आन्दोलनको चाहिँ व्यापक दुरुपयोग भयो, होइन? र त्यसपछि बालेन सुदन ग्रुपको उदय कसरी भयो भन्ने कुरामा म जुन हाम्रो राष्ट्रिय जीवन जनता सबै झुकिरहेको थियौँ हामी, अब प्रष्ट भयो कि यिनीहरू एउटा खास डिजाइन अन्तर्गत चाहिँ राष्ट्रलाई थप पीडा दिनका लागि जन्माइएका प्यादाहरू हुन्, होइन?
कसले जन्माएको? देशभित्रबाट कि बाहिरबाट?
यो त कम्बिनेसनबाट
चुनावले गरेको हो नि त, चुनावले जन्माएको हो नि त, दुई तिहाई दिएर होइन।
होइन त, चुनावले मात्रै बालेनको उदय भएको होइन नि, होइन?
यत्रो जनमत दिएको जनताले हो भने जनताले जन्मायो भन्नु पर्यो।
सुन्नुहोस्, जनताले जन्माएको म भन्दिनँ, चुनाव जित्ने प्रोसेसले मात्रै हुने भयो त। हिजो देउपा र ओली पनि त जनताकै भोटबाट आएको थियो नि त, तर उनीहरूको पार्लियामेन्ट 2 वर्ष टर्म हुँदा हुँदै किन विघटन भयो त? भोटको आफ्नो सम्मान आफ्नो ठाउँमा छ, म जनतालाई केही पनि भन्दिनँ, भोटको रिजल्टलाई पनि केही भन्दिनँ, तर उनीहरू त जेनजी मुभमेन्टको प्रोसेसमा जोडिएर आयो नि त, होइन?
यसको मतलब तपाईँ यो भन्न खोज्दै हुनुहुन्छ कि त्यो जेनजी आन्दोलन पनि डिजाइनमा थियो।
जेनजी आन्दोलन डिजाइनमा थियो जस्तो मलाई लाग्दैन, होइन? 23 गते जुन युवाहरू युवतीहरूले सुरु गरे ती सबै खराब थिए, तिनीहरूको उद्देश्य नराम्रो थियो भन्ने मलाई अहिले पनि लाग्दैन। तर त्यसको दुरुपयोग यति व्यापक तहमा गरियो, होइन? त्यो चाहिँ एउटा खतरनाक ट्रेन्ड देखा पर्यो। अब पख्नुहोस्, त्यो पुरानो कुरा भयो, यतापट्टि आउँ।
तपाईँले एउटा कुरा भन्नुभयो, यो दौरानमा चाहिँ बालेन र सुदनको उदय चाहिँ एउटा प्यादाको रूपमा गरियो भनेर भन्नुभयो। त्यही मैले तपाईँलाई सोधेँ, आन्तरिक रूपमा गरियो कि बाह्य रूपमा भने कसले डिजाइन गरेर निकालेको?
यो कम्बिनेसन हो। आन्तरिक कारण बिना बाह्य शक्ति हाबी हुन सक्दैन, होइन? आन्तरिक कारणहरू पनि पर्याप्त थिए, आन्तरिक शक्तिहरू पनि थिए, आन्तरिक शक्ति र बाह्य शक्तिहरूको गठजोड भएको।
आजको यो पावरफुल या शक्ति जुन दिएको छ यो त नेपाली जनताले नै हो नि, उहाँहरूलाई सङ्ख्यात्मक रूपमा या जे भन्नुहोस्
यो शक्ति हो कि यो पनि कृत्रिम शक्ति हो भन्ने जस्तो हुन थालेको छ कि अहिले,
पावरमा हेरौँ न, एउटा प्रधानमन्त्री एउटा गृहमन्त्री।
होइन? यो त्यसैले यो आकस्मिक उदयले के दियो त देशलाई? देशको इतिहासलाई अगाडि बढायो कि यथास्थितिमा राख्यो कि पछाडि बढाउन खोज्दैछ कि झन् खत्तम हुँदैछ कि भन्ने त विश्लेषण गरेर हेर्नु पर्यो नि त, होइन? त्यो आँखाले हेर्दाखेरि के देखिन्छ भने देउपाको नेपाल फिर्ती जुन तपाईँले भन्नुभयो, यो चाहिँ एउटा काउन्टर स्टेप हो यो मेरो बुझाइमा, होइन?
कसलाई?
जे जेनजी आन्दोलनदेखि अहिलेको बालेन सरकारको 4 महिनासम्मको जे सिचुएसन भयो, यो सिचुएसनबाट ठुलो मात्रामा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू र जनमत पनि अब जुन भ्रममा थियो अथवा अन्यलको स्थितिमा मान्छेहरू चाहिँ कम्प्रोमाइज गरेर बसिरहेका थिए, हेर्दै थिए, वेट एन्ड सीको अवस्थामा थिए, सबै मान्छेहरू अब आफ्नो आफ्नो कितामा स्ट्यान्डमा आए। अब पोलिटिकल कन्फ्रन्टेसन चाहिँ नयाँ चरणमा पुग्यो भन्ने कुराको चाहिँ सङ्केत हो।
पुग्यो।
किनभने अब यो सम्भव पनि थियो, जियो पोलिटिकल्ली पनि के थियो भने तपाईँले हेर्नु न, यो बिचको घटनाक्रमहरू हामी नेपालीहरूले बुझेभन्दा फरक छ क्या। मैले त अस्ति एक ठाउँमा भने कि नेपालमा चाहिँ यो इन्डो अमेरिकन प्रोसेसबाट धेरै चिजहरू हुन्छ भन्ने पहिला विश्वास थियो, होइन? हामी नेपालीहरू यो अझ कम्युनिस्ट र राजावादीहरू त जहिले पनि नेपालमा केही भयो भने यो अमेरिकाले गराएको, यो भारतले गराएको, यो गरायो, भारततिर विस्तारवाद र यो साम्राज्यवाद मिलेर नेपाललाई खतम गरे भन्ने उनीहरूको त 60-70 वर्षदेखिको एज it is एउटै आन्सर हुन्छ, होइन?
पश्चिमाले गरायो, भारतले गर्यो,
तर अहिलेको घटनाक्रम चाहिँ ठिक बिल्कुल उल्टो छ। अहिलेको घटनाक्रम के उल्टो छ विश्व परिवेश पनि भने अमेरिका र भारतको दूरी चाहिँ इतिहासमै सर्वाधिक बढेको छ। इतिहासमै नभनौँ, विशेष गरी 1990 यता 20-30 वर्षमा अथवा मोदी शासनमा त सबभन्दा के छ त दूरी बढ्यो।
उहाँहरूको दूरी बढ्यो,
भर्खरै अमेरिकाले भारतमाथि चाहिँ 100% 100%को ट्यारिफ लगाउने भनेर चाहिँ कानुनै पास गर्यो, होइन? अब पहिला पहिला त बरु ट्रम्पले लगाउँदै फिर्ता लिँदै लगाउँदै फिर्ता लिँदै गरिरहेको थियो नि त, अहिले त कानुनै पारित भयो अमेरिकामा। यसले के देखायो भने ट्रम्पको शासनकालभरि अब अमेरिका र भारतको समाज सुधार हुने चान्सेस चाहिँ एकदमै कम भयो।
सम्बन्ध सुधार हुने सम्भावना कम देखियो।
त्यसले के गर्यो त? त्यसले सिफ्ट गरायो पावरलाई। भनाइको मतलब नेगोसिएसन इक्वेसन चेन्ज भयो र भारत र चिनहरू नजिक भए। र जेनजी मुभमेन्टको बेला नेपालमा चाहिँ भारत र चिनलाई नै आइसोलेट गरियो भन्ने खालको एउटा ठुलो विश्लेषण।
हो,
यद्यपि त्यसका बावजुद उनीहरूले चुनावलाई चाहिँ सहयोग गरे।
सहयोग गरे,
अब उनीहरू पनि एउटा वेट एन्ड सीमा थिए होला, सिचुएसन हेर्दै थिए होला, पर्खर हेरेको अवस्थामा सबै के हामी नेपाली पनि पर्खर हेरेको अवस्थामा, राजनीतिक शक्ति पार्टी नेताहरू पनि पर्खर हेरेको अवस्थामा, विदेशी शक्तिहरू पनि पर्खर हेरेको अवस्थामा हाम्रो यो एक वर्ष जति गयो।
पर्खर हेरको अवस्था
तर अब कोही पनि पर्खर हेरेको अवस्थामा छैन।
छैन।
अब सबैले आफ्नो आफ्नो स्ट्राटेजी क्लियर गरिसक्यो।
सबलाई थाहा छ हाम्रो स्ट्रेन्थ यो पनि
अब हाम्रो स्ट्रेन्थ या विकनेस यो हो, हामीले यहाँनिर स्ट्यान्ड गर्नुपर्छ,
हो, यहाँनिर हामीले प्रहार गर्ने, यहाँनिर हामी डिफेन्स गर्ने।
उभिनुपर्ने भन्ने सबैले आफ्नो आफ्नो एनालाइसिस बनाइसके। अब बनाइसकेपछि अबको खेल तपाईँले बुझिहाल्नुभयो कि देउपालाई नभएदेखि अब बिमारी भएको मान्छेलाई नेपाल फर्किँदा यति धेरै आउनु न, देश त आउनु पर्यो, आफ्नै देश हो, घर आउने हो, होइन?
किन ल्याउनु?
तर त स्ट्राटेजिक एनालाइसिस छ नि त त्यहाँ, आर्जु आइरहेको छैनन्, परिवारै फिर्ता छैन, होइन? गएको 6 महिना भयो, रोगको उपचार गर्न 6 महिना त लाग्ने होइन, होइन? उनी फिर्किँदैछन्, त्यो पनि राष्ट्रिय भेला राखेर अघिल्लो दिन फिर्किँदैछन्।
उनको भव्य स्वागत गर्ने कुरा भइरहेछ होइन। उनको स्वागतमा चाहिँ कम्युनिस्ट पार्टीहरूको, ओली प्रचण्डहरू लगायतका अरू पुराना पार्टीहरूको पनि इन्ट्रेस्ट जोडिएको देखिन्छ होइन। इभन कि रासोपाको पनि एउटा ग्रुपले चाहिँ यसमा चाहिँ रुचि राखेको छ। यो सरकारलाई मैले रवि लामिछानेको सरकार रासोपाको सरकार भन्न छोडेको 3-4 महिना भइसक्यो है। तपाईँलाई 100 दिन कटेपछि बालेन सरकारको 100 दिनसम्म मैले यसलाई घन्टी पार्टीको र बालेनको सरकार भन्ने गर्थेँ होइन।
कसको सरकार हो त्यो? राजसभाको होइन?
100 दिन कटेपछि मैले के भन्न थालेँ भने यो बालेन सरकार पनि होइन, यो घन्टी सरकार लामिछानेको सरकार त होइन, यो बालेन सरकार पनि होइन, यो बालेन सुदन सरकार हो क्या।
हो चाहिँ कसको सर? ए, जोइन्टली उहाँहरूको
बुझ्नु हो नि कि नभए यदि यो बालेन सरकार हुन्थ्यो भने सुदन चाहिँ त्यो प्रतिवेदन लुकाएर गृहमन्त्रीमा फिर्ता हुनुपर्ने जरुरी थिएन।
थिएन,
जुन उनले बालेनले अगाडि पनि एक दुईवटा मन्त्री फायर गरेका थिए नि होइन, तिनीहरू त फर्केर आएनन्। अनि सुदन चाहिँ किन फर्केर आयो त? किनेर फर्केर आयो भने होइन, त्यो त प्रतिवेदन त सार्वजनिक छैन नि त होइन।
निर्दोष हुनु पऱ्यो क्या।
यसको अर्थ के हो भने त्यो चाहिँ बालेन सुदन सरकार हो यो होइन। अब यो बालेन सुदन सरकारसँग लामिछाने ग्रुपको टसलको कुरा पनि यसमा जोडिन्छ होइन। र अब बालेन सरकारको, बालेन सुदन सरकारको भनौँ न होइन, अब यिनीहरूको अग्नि परीक्षा त अब सुरु भयो। किन अब हिजोको जस्तो चुनाव अघि या पछिको जस्तो लोकप्रियता पनि यिनीहरूको बाँकी छैन। यिनीहरूले के गर्छन् गर्दैनन् भनेर अब जनतालाई बुझ्न पनि धेरै समय लागेन, 4-5 महिनामै सबै कुरो क्लियर भइहाल्यो होइन।
धेरै समय लागेन।
यिनीहरूको कति स्ट्रेन्थ हो, क्षमता हो भनेर।
यो आजका दिनमा 4 महिनामा तपाईँ जज गर्न सक्ने अवस्थामा पुग्नुभयो डम्बर खतिवडा सर कि यो सरकार पूर्ण रूपमा सफल असफल भन्न सक्ने हैसियत भइसक्यो कि अझै समय पर्ख्यौँ?
त्यसैले अब यिनीहरूले अब एउटा क्वेसन हो, बालेन सरकारको यसो अब उनीहरूसँग जनमत भएको हुनाले वैधानिक रूपमा कानुनी रूपमा त उनीहरू सत्तामा रहन सक्छन् होइन। त्यसमा कि त दुईटा त तरिका हो कि उनीहरूको पार्टी फुटेर गर्नु पर्यो कि सडकबाट अर्को आन्दोलन भएर हटाउनु पर्यो होइन।
पार्टी फुट्नु पर्यो, नयाँ बन्नु पर्यो या हट्नु पर्यो?
त्यहाँभन्दा त उपाय छैन नि त सरकारबाट हटाउने त। तर उनको ट्रेन्ड बुझ्नमा चाहिँ अब कुनै कन्फ्युजन छैन। यदि व्यक्तिगत रूपमा त मलाई पहिले पनि कन्फ्युजन थिएन। मैले त चुनाव अगाडि नै के भनिरहेको थिएँ भने यो सत्ता भ्रष्टहरूको हातबाट ठगहरूको हातमा जाँदैछ। मैले त तपाईँकै इन्टरभ्यूमा पनि यो शब्द भनेको थिएँ होला होइन। र यो नेपालको लागि दुर्भाग्य हुनेछ, हामी ताबाबाट भुङ्ग्रोमा खस्दैछौँ भनेर मैले त चुनाव अगाडि नै भनेको हुनाले व्यक्तिगत रूपमा त मलाई कुनै कन्फ्युजन थिएन, तर यो आम रूपमा त कन्फ्युजन थियो नि त।
कसरी असफल भयो भने कि कसरी यो डिक्लाइन या भनौँ जुन अपेक्षा पब्लिकको थियो नि, पुरानाले गरेन, 35 वर्षमा देश बनेन, पुरानाले गरेन, भ्रष्ट भए, फटाउने, कतिलाई त कुटे लखेटे हेलिकप्टरमा लखेटे छोडिदिन्छु।
अब यहाँनिर एउटा
आएको सरकारले त गर्न खोज्यो नि त, उद्योग धन्दा बन्द थिए, गर्न खोज्यो, गर्न खोज्दैछ, सुशासनमा गर्न खोज्दैछ, रातारात हुन्छ, 4 महिनामा हुन्छ, 3 महिनामा हुन्छ, 35 वर्षमा के गर्यो भन्दैछ नि, पर्ख्यौँ न, नआत्याउन पनि भन्छन् है मान्छेहरू।
होइन त्यो होइन त्यो
रविजीले भन्नुभयो नि त गाडी पल्टिँदैन हल्लेको मात्रै हो भने भन्नुभयो नि त।
होइन त्यो त उहाँहरूले त अब सत्तारूढ पार्टीले आफ्नो सरकारको बचाउ गरे जस्तो गर्न भन्ने कुरा त्यो त औपचारिक कुरा हो नि त, हृदयको कुरा होइन नि त। हृदयको कुरा त उहाँको पक्षधर एमपीहरूले पार्लियामेन्टमा बोल्न थाल्यो होइन र। रासोपाको सरकारका रासोपाको सांसदहरूले पार्लियामेन्टमा बोलेको सुन्नु न, उनीहरू चाहिँ हाम्रो सरकार बालेन सरकार भन्दैन नि त, के गर्दैछ दुई तिहाईको सरकार भन्छ। मानौ कि उनीहरू दुई तिहाईभित्र छैन या दुई तिहाईको काउन्ट त उनीहरूको पनि काउन्ट हो नि।
कसको त्यो? हो नि,
उनीहरूले सरकारकै आलोचना गर्दाखेरि पनि हाम्रो सरकार के गर्दैछ, हामीले यहाँनिर मिस्टेक गर्दैछौँ कि यो यसो गर्नुपर्ने हो कि भन्नुपर्ने हो नि कि होइन।
हो नि, हो,
तर सत्तारूढ दलको सांसद यसरी बोलिरहेछ, मानौ कि ऊ सबैभन्दा खरो विपक्षी हो।
विपक्षी हो,
हर्क साम्पाङलाई पनि जित्न थाले होइन। अब कांग्रेस एमालेको त कुरै छोडौँ, अब हर्क साम्पाङ भन्दा पनि चर्को विपक्षी त स्वयं रासोपाको सांसदहरू, त्यो पनि एकजना दुईजना होइन, दर्जनौ।
कुरै छोडौँ।
त्यसमा पनि अब अमरेश सिंहलाई तपाईँले एउटा म्याच्योर्ड पोलिटिसियन, अमरेश सिंह त कुनै भर्खरै पहिलोचोटि आएको पार्लियामेन्टेरियन पनि होइन, र फेरि बालेनको यस्तो भ्याटन सपोर्टर कि उनले त आत्मदाह नै गरिदिने चुनाव अगाडि भनेर घोषणा गरेका थिए। अब तिनै अमरेश सिंह अहिले के भन्दैछन् त होइन? यो सब कुराहरूबाट बुझिहेर्नुहुन्छ कि यो कति फास्ट डिक्लाइनिङमा गयो भनेर। अब जहाँसम्म यो काउन्टर स्टेपको कुरा छ, देउपा टोलीको काउन्टर स्टेप होइन।
देउवाको इन्ट्री
अब यो देउपा टोलीको काउन्टर स्टेपलाई बालेन सुदन सरकारले के गर्छ त? हिजो त यिनीहरू त सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर तपाईँको चाहिँ के भने रेड कर्नर नोटिस गरेर चाहिँ इन्टरपोललाई पक्राउ गरेर नेपाल पठाइदिए भनेर चाहिँ भनिरहेको थिए, पत्राचार गरिरहेको थिए।
नोटिस पत्राचार गरेको
अब त उनी त आफै आउँदैछन्, अब समाउ भोलि होइन, या पर्सि उनीहरूको राष्ट्रिय भेलामा के गर्न सक्छौ गर, गर्छन् त यिनीहरूले?
समाउनु त हिम्मत छ भने
गर्दैनन्। तपाईँ ढुक्क हुनुहोस्, यिनीहरूले केही पनि गर्दैनन्।
देउवालाई समाउन सक्ने ल्याकत सुदन गुरुङमा छैन।
बाइचान्स है समाए भने पनि त्यो कुनै प्रोसेस हुँदैन। पहिलो कुरो त समाउँदै समाउँदैनन् होइन, समायो भने पनि त्यो यही हामी जस्तोको मुख टाल्नको लागि एक दिनको दुई दिनको होइन समातेका थियौँ भनेर एउटा पोलिटिकल स्टन्ट गर्ने, जो मुद्दा पनि नलाग्ने, त्यसको कुनै पोलिटिकल अरू भ्यालुज पनि नहुने।
समातेका थियौँ भन्नाले
पहिलो यो मोडेलले गर्न सक्छन्, तर त्यो मोडेलले गर्नुको त केही अर्थ छैन नि त होइन।
त्यो त झन् त उनीहरू ब्याकफायर हुन्छ नि,
किनभने पोलिटिक्स गर्ने मान्छेलाई दुई दिन गएर थुनामा बस्नु, पूर्व प्रधानमन्त्री भइसकेको मान्छेलाई त तीमाथि झन् कुन गाह्रो भयो होइन।
झन् पपुलर हो।
त्यस हुनाले त्यो बाटो जाँदैन। तर यसको यो मैले एउटा पाटो भने, अब अर्को यसको अझै इम्पोर्टेन्ट कुरा के हो भने, के नेपालको राजनीति अब सधैँ यसरी नै खेल्ने हो त?
प्रतिशोध भन्नुहोस् या उथल पुथल
होइन, एउटा विद्रोह हुन्छ त्यसलाई तुवाइदिने, अर्को विद्रोह हुन्छ त्यसलाई तुवाइदिने, फेरि अर्को विद्रोहको सम्भावना राखिरहने, जीवित राख्ने।
जीवित राख्नु।
हरेक 5 देखि 10 वर्षमा एउटा ठुलो विद्रोह, आन्दोलन या क्रान्ति हुने, वैधानिक सत्ताको वैधता कानुनमा मात्रै सीमित हुने, राजनीतिक र नैतिक नहुने होइन। यो खालको पोलिटिक्स अगाडि लिएर गएर हामी कति दिन आफ्नो जिन्दगी अथवा समाज या राष्ट्रलाई नेतृत्व गर्न सक्छौँ, मार्गदर्शन गर्न सक्छौँ, यो महत्त्वपूर्ण कुरा छ। अब अर्को पाटोबाट हेर्नु, अर्को पाटो भनेको कङ्ग्रेसभित्रको कुरा। कङ्ग्रेसभित्र गगनले गरेको चिजलाई अब चाहिँ उल्टाइदिने, किनभने सबैको भनाइ के छ भने गगन र बालेनको रिमोट चाहिँ एउटै ठाउँमा छ भनेपछि त काउन्टर स्टेप भन्दा त दुइटैको विरुद्ध बन्ने भयो नि त होइन।
एउटै हो।
बालेनको विरुद्ध पनि बन्ने भयो, गगनको विरुद्ध पनि बन्ने भयो। अब अदालत, नेपालको अदालत निष्पक्ष तटस्थ छैन भन्ने कुरा त हामीले पहिला पहिला हामी आशंका गर्थ्यौँ, तर चोलेन्द्र शमशेरको पालादेखि त उनले त मन्त्री परिषदमा भागै खोजेर आफ्नो जेठानकी कसलाई होइन मन्त्री नियुक्त गरेदेखि त नेपालको अदालतको हालत के छ भन्ने कुरा त हामीलाई थाहा छ होइन।
त्यो त हामीले बोलिरहनु पर्दैन।
अनि अस्ति भर्खरै त्यत्रो संसद विघटन जस्तो मुद्दालाई समेत टारिदिएकोबाट पनि हामीलाई थाहा छ। भनेपछि अदालतको निष्पक्षता पनि नेपालमा अहिले छैन। यो कुरा गगनजीहरूको लागि पनि चुनौती हो। यद्यपि मलाई के लाग्छ भने अब कांग्रेस जसरी गगनले सत्ता लग्यो, बालेनले सरकार लग्यो, गगनले पार्टी लग्यो भन्ने हिसाबले काङ्ग्रेसको बुढो पुस्ता जुन खालको एउटा काउन्टर स्ट्राटेजीमा गएको छ नि होइन, एउटा त्यसले चाहिँ देशलाई निकास दिन्छ त, राम्रो गर्छ त, त्यो पनि राम्रो हुने कुनै चान्स छैन।
तपाईँलाई लाग्छ, जाउँ यहाँनिर पर्टिकुलर रूपमा स्टेप बाई, देउबाजीको स्वदेश फर्किने कुरा र काङ्ग्रेसको आधिकारिकताको सवालमा र उहाँको वार्म welcome गर्ने सवालमा पनि सत्ता पक्षकै सत्ताकै बढी यसमा चाहिँ विशेष गरी सरकारको सत्तारूढ दलकै चाहिँ भूमिका छ भनेर कैयौँले बोलेको सुने।
हजुर, होइन, यो बालेन सुदेनको इच्छा होइन, तर उनीहरू चाहिँ आफ्नो स्टेपबाट ब्याक हुन बाध्य भए दुई तिनवटा कारणले होइन। उनीहरूलाई के लागेको थियो भने उनीहरूले भर्खर राजनीति बुझ्दैछन् क्या होइन, यो 4 महिनामा यिनीहरू भर्खर राजनीति बुझ्दैछन्। उनीहरूले केही जियो पोलिटिकल र नेसनल इस्युहरूमा चाहिँ मिस्टेक गरिसके, त्यो मिस्टेकले उनीहरूलाई डिफेन्सिभ बनायो। सत्तामा आउँदा यी दुईवटा केटाहरू जसरी उम्लिएर आएका थिए होइन, उनीहरूको त्यो अब त्यो पानी त पोखियो 4 महिनामा होइन। पोखिएपछि सत्ता सञ्चालनको जटिलता के हो त नेपाल जस्तो देशको भन्ने कुराहरू उनीहरूले बुझ्न थाले होला भन्छु कि मैले। र उनीहरू एकाएक डिफेन्सिभ हुन बाध्य भए होइन, किनभने चिनको दबाबको कारणले चाहिँ तपाईँको टिबेटियन डिबेट रोक्नु परेको पनि हामीले देख्यौँ होइन। दलाई लामाको इस्युमा चाहिँ भएका प्रतिक्रियाहरू पनि सुन्यौँ। गगनसँग रुख र चार तारे हुँदा पो पनि यति अहिले बबन्डार छ, गाह्रो भइरहेछ, त्यो नभएपछि के होला त होइन।
नभएपछि के होला?
तर अहिले जुन यो राष्ट्रिय राजनीतिमा जुन खेलहरू भइरहेको छ, अब यसले गगनले पनि यो चुनौती बुझेकै होलान्, मैले के भन्नु होइन। अब उनी झन् हामीभन्दा धेरै सूचना हुने होइन, अब एउटा राजनीतिको केन्द्रमा भएको हुनाले उनले पनि आफ्नो केही स्टेपहरू गर्लान् या वेट एन्ड सी गर्लान्, अथवा धेरै गन्दा खेल खेल्न मन लागेन भने होइन जे होस् भनेर नियतिलाई स्वीकार गर्लान्। तीभन्दा बढी त राजनीतिमा खेलाडी भइसकेपछि अरू उपाय पनि हुँदैन। तर के हो भने अब हामी जेनजी आन्दोलनको करिब 1 वर्ष पुग्दाखेरि राजनीतिक सङ्घर्षको एउटा अर्को चरणमा प्रवेश गऱ्यौँ होइन।
प्रवेश गर्यो।
अब यो चरणको खेल कस्तो हुँदै जान्छ त्यो त अब हेर्नुपर्छ। तर धेरै चिजहरू मङ्सिर मसान्तसम्म पुग्दा नपुग्दा
यो अहिले बाहिर चर्चामा छ, तपाईँ यो कुरालाई कति एग्री गर्नुहुन्छ हुँदैन? कङ्ग्रेसभित्र रासपाले खेल्यो, प्रधानमन्त्री र रविजीले खेल्नुभयो भन्छ नि मान्छे,
मैले मेरो चाहिँ थोरै बिचमा रविजीको चाहिँ यो इन्ट्रेस्ट हो, बालेन र सुदनको चाहिँ इन्ट्रेस्ट होइन।
इन्ट्रेस्ट हो,
उनीहरू चाहिँ डिफेन्सिभ भएर बाध्य भएर उनीहरू यो सिचुएसनलाई स्वीकार गर्न बाध्य भएको हो।
चुप लाग्नु पर्ने भन्छ।
रविको चाहिँ इन्ट्रेस्टै हो।
के को इन्ट्रेस्ट, के का लागि, के का लागि रविलाई के चाहिने, त्यो के छ र त्यस्तो?
हजुर होइन, रवि त बालेन सरकार जतिसम्म ढिलो के अरे छिटो बदनाम भएर ढलोस् भन्ने चाहन्छन् नि त। यो मैले कुनै आरोप लगाएको होइन, मैले उनीहरू भित्रैबाट प्राप्त भएको सूचना रविकै कोठामा बसेर गफ गर्ने मान्छेहरूमध्ये कसैले भनेको हो र उनकै मुखबाट भनेको कुराहरू हो कि होइन।
ए यो सिधै हुन्थ्यो, यो बदनाम भयो भने मेरो पालो
यस्तो छ उनको रणनीति। अहिले नै पार्टीले हटायो भने भर्खरै उनकै नाममा जनमत आएको छ, बालेनको नाममा, जनताको आँखामा राम्रो देखिँदैन, सरकार पनि धेरै गएको छैन, त्यसलाई यसलाई अझै एक वर्ष डेढ वर्ष जति जान दिने यसरी नै। त्यतिन्जेलसम्म रासपाको केन्द्रीय सदस्य सांसदहरूले रविले चुप लागे जस्तो गर्ने र रासपाको अरू जुनियर लिडरहरूले बालेनमाथिको आक्रमणलाई बढाउने, प्रेसर बढाउने।
बढाउने,
ठिक त्यही बेला देउपालाई पनि नेपाल ल्याएर भर्सक अब यो के अरे आधिकारिकता, काङ्ग्रेसको आधिकारिकता देउपा समूहमा सिफ्ट गरिदिने।
सिफ्ट गरिदिने,
अनि त्यतिन्जेलसम्म बालेनसँगको कन्फ्रन्टेसन एक डेढ वर्षपछि चाहिँ एउटा लेभलमा पुग्यो भने पार्टी ब्रेक हुन्छ।
ब्रेक हुनसक्छ,
पार्टी ब्रेक हुँदाखेरि त बालेन पक्षमा पनि त एमपी त हुन्छन् नि त, सङ्ख्या त पुऱ्याउनु पर्यो।
सङ्ख्या त पुर्याउनु पर्यो।
त्यस्तो बेला पुगेन भने चाहिँ देउपा पक्ष काङ्ग्रेस र प्रचण्डसँग मिलेर सरकार बनाउने भन्ने चाहिँ लामिछानेहरूको रणनीति हो होइन। त्यो रणनीति अन्तर्गत यो खेल भइरहेछ। अब यो रणनीतिमा देउपा पक्ष किन इन्जोय गरिरहेछ त होइन?
ए हर्ष बनाइछ भने यति खुसी छन् कि कुरै छोडिदिनु,
किन देउपा पक्षको खुसी के हो भने गगनलाई चखाइदिने, गगनलाई देखाइदिने।
देखाइदिने
उनीहरूको त इगो अहिले बालेन सुदन रविसँग भन्दा पनि यो त गगनको कारणले हाम्रो यो भयो, हामी हाम्रो पार्टी नफुटेको भए, विशेष महाधिवेशन नभएको भए, देउपा नै चुनावसम्म सभापति भएको भए एमालेसँग गठबन्धन हुन्थ्यो चुनावमा, हामी जित्थ्यौँ, यस्तो रिजल्ट पनि आउने थिएन होइन, यस्तो रिजल्ट पनि आउने थिएन, रासपा यति ठुलो पनि हुने थिएन, हाम्रो यो दुर्भाग्य पनि हुने थिएन, यो सब भइरहन्थ्यो, यो सब गगनले हो भन्ने खालको
गगनसँग अब हामी जित्थ्यौँ, हाम्रै सरकार हुन्थ्यो, हो नि, हाम्रो हालिमुहाली भइरहन्थ्यो। हुँदा हुँदा त अहिले प्रदेश सरकारबाट पनि आउट भइहाल्नु।
भयो होइन। यो उनीहरूको चाहिँ पीडा त्यहाँनिर छ, देउपा पक्षको भनौँ या देउपा पक्षको मात्रै होइन, गगन इतर सबै काङ्ग्रेसीहरूको।
यति खुसी छन् कि मैले भने नि उहाँहरू अहिले कुरै छोड्नु, खुट्टामा भुइँमा खुट्टै छैन। गगनजीको स्ट्राटेजी के हुन्छ लाग्छ तपाईँलाई? अब के गर्नुहुन्छ त उहाँले, के छ त उहाँसँग अप्सन?
गगनजीसँग तिनवटा कुरा छ। यदि उहाँ चतुर खेलाडी हो भने उहाँले यो सेटिङहरूलाई डाइरेक्टली इन्डाइरेक्टली भत्काउन सक्नुपर्छ।
फ्ल्यास गरिदिने कि कसरी भत्काउने?
अब त्यो त उहाँले जान्ने हो, मैले यहाँ तपाईँको इन्टरभ्यूमा भन्ने व्यक्तिगत रूपमा सोध्नुभयो भने भनौँला होइन। यो षड्यन्त्र जुन छ नि, बालेन सुदन, रवि लामिछाने र देउपा गुट मिलेर बनाएको जुन षड्यन्त्र छ, यो षड्यन्त्रलाई उहाँले भत्काउन सक्नुपर्छ एउटा। त्यसो गर्यो भने गगनजी अलिक सेफ हुन सक्नुहुन्छ। दोस्रो, अब त्यो भएन, पार्टीको आधिकारिकता उतै गयो भने कि त उहाँले अब सरेन्डर गर्नु पर्यो, त्यही पार्टीमा बसिरहनु पर्यो चुपचाप, किनभने अबको देउपाको हातमा गएको पार्टीमा त गगनहरूको लागि सजिलो हुनेवाला त छैन होइन।
त्यही पार्टीमा जानु पर्यो।
गगनलाई हिजो जस्तो पनि स्पेस दिँदैनन् नि त, अब केही गर्छ होइन, कि त त्यो सरेन्डर गर्नु पर्यो, कि त पार्टी फुटाएर अर्को डेमोक्रेटिक पार्टी चाहिँ बनाउनु पर्यो होइन।
सो मलाई लाग्छ कारबाही ठोकिदिन्छ पार्टीले।
त्यो भन्दा तिनवटा भन्दा गगनजीसँग के उपाय छ त? त्यस्तो बेलामा पहिलो त मेरो त शुभेच्छा छ, उहाँले पहिलो होइन, पहिलो विकल्पमा आफूलाई खरो साबित गर्नुहोस्, यो चक्रव्यूहबाट निस्किनुहोस्, अभिमन्यु जस्तो नफस्नुहोस् भन्ने हो
बहुत राजनीति बहुत निर्मम हुँदो रहेछ है सर, बहुत कठोर।
होइन। यस्तो संसारको धेरै देशमा राजनीति सबैतिर यस्तै हुँदैन, तर हाम्रो चाहिँ केही इनहेरेन्ट क्यारेक्टर छ क्या, हाम्रो चाहिँ यस्तै हुन्छ। र अब यो मेरो चाहिँ चिन्ता के हुन्छ भने हामी जस्तो मान्छेहरू किन नेपालको राजनीतिमा मेन स्ट्रिम भनिने, तथाकथित मेन स्ट्रिम भनौँ न, राज्यको नजिक भएर ठुलो पार्टीको नजिक भएर हामी किन बस्दैनौँ भन्दा यही कारणले हो क्या। गन्दा खेल फोहोरी खेल जति उनीहरूले ककलले आफ्नो आफ्नो स्वार्थमा खेल्छन् होइन, अनि त्यो टुलु टुलु हेरेर त्यसलाई चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ। त्यो सबै कुरा भण्डाफोर गरिदिउँ त्यही पार्टीमा बसेर, त्यो पनि मान्छेहरूको आँखा अगाडि चाहिँ नैतिक देखिँदैन।
होइन? अनि अर्काका बदमासीका अनैतिकताको दोष लिएर एउटा जीवनमा चाहिँ आफ्नो मोरल क्राइसिसमा किन बाँच्ने होइन आफू भन्ने क्वेसन आउँछ।
एउटा अर्को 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 डिबेट पनि छ नि डमरू खतिवडा सर, तपाईँलाई के लाग्छ? यो डिबेट बडो चर्चाको विषय छ। देउबाजीको फिर्ती कङ्ग्रेसभित्रको एउटा समूहको नेतृत्व डाक्टर शशाङ्कले गर्नु र नेपालमा अहिले हिन्दू राष्ट्र राजाको चर्चा आउनु, यो कसरी, यो कोइन्सिडेन्ट कसरी हो यो?
अब त्यसमा पनि म भन्छु,
अर्को यतातिर संविधान संशोधन र मधेस आन्दोलन भर्खरै तपाईँले देखिसक्नु अलिअलि झिल्को
अब यो चाहिँ यो स्ट्रिम दुईटा स्ट्राटेजी हुनसक्छ यहाँ देउपा पक्षको या शेखर कोइराला र शशाङ्क कोइरालाहरूको। अहिले त चारजना पात्र नै त्यहाँ महत्त्वपूर्ण रहे, शेरबहादुर देउपा, पूर्णबहादुर खड्का, शेखर कोइराला र शशाङ्क कोइराला, यो चार भाइ भनौँ न अहिले।
र दुईका
यद्यपि त्यहाँ विमलेन्द्र, प्रकाश मान अरू अरू छन् सहायक रूपमा, तर मुख्य रूपमा चारजनाको कुरा आयो अब मुख्य प्लेयरहरू।
अरू अरू पनि छन् सहायक मुख्य प्लेयरहरू
अब यो चारजनाको रणनीति अब के हुन्छ होइन? उनीहरूको फर्स्ट रणनीति हो गगनबाट कङ्ग्रेसबाट ल्याउने।
कङ्ग्रेसलाई ल्याउने,
उनीहरूको सेकेन्ड रणनीति हो बालेन सुदन सरकारलाई लामिछानेसँग मिलेर भए पनि या अरू को कोसँग मिलेर भए पनि रिप्लेस गर्ने होइन।
ढाल्ने ढाल्ने
र उनीहरूको थर्ड रणनीति हो काङ्ग्रेस पार्टीलाई फेरि पुरानो हैसियतको भनौँ न होइन, पुरानो हैसियतको लेभलमा जनमतमा या चुनावमा जित्न सक्ने गरी माथि ल्याउने। यो तिनवटा नै हुन्छ उनीहरूको कुरा। अब यो तेस्रो, यो तिनटै स्टेपको लागि उनीहरूले राजावादी फ्याक्टर कति खेल्छन् त भन्ने तपाईँको जुन क्वेसन छ नि, यदि मलाई त्यहाँनिर एउटा कुरा भन्छु, उनीहरूले दुईवटा कारण, एउटा नेपालमा दक्षिणपन्थी जनमत पनि पर्याप्त छ, काङ्ग्रेसभित्रै एउटाहरूले चाहिँ यो राजसंस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको मुद्दा लिएर एउटा अभियान घोषणा गरेका छन्।
हो हो हो।
त्यहाँ पनि काङ्ग्रेसका एक हिसाबले नामै चलेका शङ्कर भण्डारी, लोकेश ढकाल, लक्ष्मण घिमिरे, दीपकुमार उपाध्याय लगायतका नेता, अलि नाम चलेकै नेताहरू छन् होइन।
महासमितिमै 1277 जनाले त सिग्नेचरै ठोक्यो।
अब त्यो शक्तिलाई पनि आफ्नो साथ लिएर गगन बालेनसँगको लडाइँलाई तिखो पार्न या शक्तिशाली बनाउन उनीहरूले यो कार्ड प्ले गरेका हुन् भने त्यो एउटा कुरा भयो। उनीहरूले अलिअलि रुझान राखे जस्तो गर्छन्, तर हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापनाको मुद्दामा यिनीहरू जाँदैनन्
म एक्लै भए पनि भन्नुभयो उहाँले, केही न केही त होला नि होइन? त्यो त्यो त्यति
होइन। संस्थागत प्रक्रियाबाट नचल्ने मान्छे जहिले पनि एक्लै हुन्छ। संस्थागत किन डेमोक्रेसी भनेको संस्था, मेरो त यही नै विवाद हो कि नेपालमा कि मान्छेहरू किन यो व्यक्तिको पछाडि कुद्छन्, कहिले यसका पछाडि कुद्छन् धोका खान्छन्, कहिले उसका पछाडि कुद्छन् धोका खान्छन्, यो भगवान आउँछ कि भनेर धोका खान्छन्, त्यो भगवान आउँछन् कि भनेर धोका खान्छन् होइन।
यो आइदिन्छ र गरिदिन्छ, फलानु आउँछ र
जतिवटा मन्दिरमा गएर लड्डु चढाए पनि भगवान्ले सिधै केही दिने त होइन नि त हजुर, कर्मको फल न हो मान्छेको।
कर्मको फल न हो।
भने यो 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 जादुगरी राजनीति, यो हिरोइजमप्रतिको मोह पनि नेपाली जनताहरूको अनौठो छ र यो मोह भङ्ग पनि हुनुपर्छ क्या। बालेनको उदयले एउटा राम्रो काम गर्यो कि ओली, प्रचण्ड, देउपा जस्ताहरूलाई चाहिँ उनीहरूको हैसियत देखाइदियो। अब बालेनको पतन भयो भने पनि अर्को राम्रो काम हुन्छ कि मान्छेले चाहिँ यो हिरोइजमको, जादुगरी राजनीतिको चाहिँ सीमा के रहेछ भनेर बुझ्छन् नि त।
खायो त तिमीहरू त्यो पनि हेर्न पर्नेछ।
त्यो पनि बुझ्नुपर्ने छ नि त जनताले। त्यो हामीले भनेर त बुझ्दैनन् मान्छेले, लेखेर त बुझ्दैनन्, भोगेर बुझ्ने हुन्।
हो,
अनि बालेनलाई सुदनलाई भोगेर अनि यिनीहरू फेल भयो भने अनि बुझ्छ चल बल्ल जनताले, अनि अलिकति डेमोक्रेटिक संस्थागत राजनीतितिर ध्यान देला।
के हुन्छ लाग्छ त तपाईँको मनमा के छ त? अब के हुन्छ लाग्दैछ तपाईँलाई? के होला, कस्तो होला, कतातिर जाला?
केही हुँदैन, धेरै आत्तिनुपर्ने केही छैन, यो सबै खेल तमासा हो। मौतका कुवामा कसैले गाडी कार कुदाउँछ, कसैले हात छोड्छ, कसैले मोटरसाइकल कुदाउँछ, कसैले कार कुदाउँछ, साइकल कुदाउँछ, अन्तिममा तिनीहरू झरेर त्यही कुवाभित्रै हुन्छन्।
हात छोड्छ, कारको आउँछ।
यी नेपाली पोलिटिसियन पनि यी कराउँछन्, आत्तिन्छन्, यता गर्छन् उता गर्छन् होइन। एउटा चरण, एउटा फेज सकिएपछि सबै ठन्डा हुन्छन् होइन, ल केही भएन यार भनेर फेरि एकअर्कामा हात मिलाउनु।
तपाईँलाई लाग्छ पुराना दलहरू फेरि कमब्याक गर्छ?
जस्ताको तस्तै कमब्याक गर्दैन। धेरै उहाँहरूको जुन काङ्ग्रेस एमाले अथवा काङ्ग्रेस कम्युनिस्ट भनौँ न, काङ्ग्रेस कम्युनिस्टहरूको नेपालमा जुन स्ट्रेन्थ थियो नि, त्यो स्ट्रेन्थ उहाँहरूका हजार कमजोरीका बावजुद उहाँहरूको जगले उहाँहरूलाई टिकाउँथ्यो क्या। जग भत्केको थिएन नि त, कहिले टाटी भत्किन्थ्यो, कहिले झ्याल भत्किन्थ्यो होइन, कहिले छतमा अलिकति ढुङ्गा लाग्थ्यो, कहिले काहीँ त्यस्तै त्यस्तै हुन्थ्यो, तर उहाँहरूको जग भत्केको थिएन क्या। तर यसपालि जेनजी आन्दोलनदेखि यो फागुन 21 को चुनावसम्म चाहिँ उहाँहरूको जग नै भत्केको छ। त्यो जगै भत्केको हुनाले पुरानै रूपमा जस्ताको तस्तै कमब्याक गर्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले नसोचे हुन्छ।
रासपाको पपुलारिटी या यो पपुलरिजम कति लङ टर्म जान्छ लाग्छ? कति?
मैले बालेनको यो क्रेज 2 वर्ष भन्ने गरेको छु मैले चुनाव अगाडिदेखि नै, होइन?
2 वर्ष।
र अहिले अब यो 4 महिना 5 महिनामै अलिअलि त घटेको छ, तर सबै सिद्धिएको छैन। 2 वर्ष चाहिँ यो जान्छ। किनभने मैले मेरो जिन्दगीको अनुभवमा के छ भने नेपालमा अधिकांश राजनीतिक चरणहरू 2 वर्षसम्म मात्रै पपुलर छन् क्या। अहिले यो बालेनको सन्दर्भमा मैले भनेको होइन, मैले 36 सालदेखि हेर्छु। 36 सालमा पञ्चायतले जितेको बेला पञ्चहरूको पपुलारिटी, उनीहरूलाई त के गौरव थियो भने हामीले त जनमत सङ्ग्रह जित्यौँ, उनीहरूले त चुनाव मात्रै होइन नि त। त्यो चुनावको सीमा त्यसले पनि देखाउँछ क्या। हाम्रो 36 साल एउटा हाम्रो देशको इतिहासमा एउटा अनौठो उदाहरण छ नि। चुनाव जितेको के कुरा गर्नुहुन्छ, जनमत सङ्ग्रह जितेकाहरू पनि 10 वर्षभन्दा टिकेनन् नि। तर उनीहरूको पपुलारिटी 2 वर्षतिर 3 वर्षतिर खत्तम भइगएको थियो। पञ्चहरूलाई सबैले मण्डले फटा, बदमास, भूमिगत गिरोह, चोरहरू भन्न थालिसकेका थिए, होइन? प्रचण्ड र बाबुरामको जनआन्दोलन के आयो त्यो पनि हेर्नुहोस् तपाईँ, होइन? कति रह्यो त 64देखि लिएर 70को चुनावसम्म पनि रहेन। त्यो बिचमा चुनाव भएको भए त्यो पनि त्यही 2 वर्ष हो क्या,
त्यो 9 महिनामै झरिहाल्यो नि।
झरिहाल्यो, होइन? अनि राजा ज्ञानेन्द्रको पपुलारिटी हेर्नुहोस्, ऊ पनि पपुलर थिए एकपल्ट। यो कुरा धेरै मान्छेले बिर्सिरहेछन् कि राजा ज्ञानेन्द्रको अभिनन्दन समारोहहरू हुन्थ्यो नि, कति धेरै मान्छे हुन्थ्यो, तपाईँ सम्झिनु त एकपल्ट, हजुर।
हो, कति धेरै हुन्थ्यो मान्छे। हो त, हो।
अन्त कति टिको त त्यो? त्यही 3-4 वर्षसम्म, 3 वर्ष पनि टिकेन नि। जनआन्दोलनको ब्याकग्राउन्ड बन्ने बित्तिकै फेरि मान्छेहरू त डेमोक्रेटिक आन्दोलनतिर आइहाल्यो त, होइन? त्यसैले बालेनको पपुलर 2 वर्ष अथवा म्याक्सिमम् गयो भने 4 वर्ष ल, त्यसपछि सिद्धियो।
त्यसपछि सिद्धियो, पार्टी नै सिद्धिन्छ।
होइन, पार्टी त अब सिद्धिँदैन। रासोपा भन्ने पार्टी किन नेपालमा यस्तो धारको पार्टीहरू जरुरी थियो कि, बुझ्नुभयो नि? यो रासोपा मात्रै होइन, अझै केही नयाँ पार्टीहरू आउँछन्, जस्तो हर्कले पनि राइज गर्न सक्छ, कुलमानजीको पनि पार्टी छ, हामी पनि अर्को पार्टी बनाउन हामी जस्तो मान्छेहरूले पनि प्रयत्न गरौँला, होइन? त्यसैले पार्टीहरू चाहिँ सिद्धिँदैन, पार्टीहरू चाहिँ कहिले पनि सिद्धिँदैन, कांग्रेस कम्युनिस्ट पनि सिद्धिँदैन। मैले त पुरानो लेभलकोमै ब्याकअप हुन् के कमब्याक हुन्छ कि हुँदैन, मधेसवादी पनि सिद्धिँदैन।
मधेसवादी त सिद्धिने होइन यो पटक,
कहाँ सिद्धिएको छ?
फेरि मोर्चा बनाइसक्नु, अग्रगामी मोर्चा,
सबै मधेसवादीहरूको भोट जोड्नुभयो भने अहिले पनि 3% भन्दा माथि छ, छैन? हजुर छ नि त। भनेपछि कोही पनि पार्टी चाहिँ कुनै पनि सिद्धिँदैन, त्यसको चाहिँ साइज मात्रै के हुन्छ त, तलमाथि हुन्छ, अनि भोटको रेसियो मात्रै तलमाथि हुन्छ।
अप एन्ड डाउन
पार्टी सिद्धिने कल्पना चाहिँ म बौद्धन
भने रासपा सिद्धिँदैन भन्ने तपाईँको कन्क्लुजन।
रासोपा सिद्धिँदैन, आदि जस्तो घट्छ।